दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिम टेलिभिजनमा कार्यक्रम सिर्जनाका सुसेली शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने गर्छ। मसँग आज हुनुहुन्छ पुष्कर शाह, उहाँसँग म कुराकानी गरिरहेको छु। तपाईँलाई त्यहाँबाट छोडेर भाग्ने बेलामा साइकल छुट्यो, जो तपाईँको सहारा हो होइन? तपाईँले अघि घटना भन्दै हुनुहुन्थ्यो, यसरी म चाहिँ अपहरणमा परेँ, त्यो बिचमा साइकल छुट्यो, तपाईँको साइकल सहारा थियो, त्यसको मायाले कति गाँज्यो पछि?
होइन, अब त्यो त अब त्यो चिज नै भएन भने मेरो परिचय नै हुँदै हुँदैन नि। मायाले गाँजिहाल्छ, आवश्यकता परिहाल्छ, यात्रालाई निरन्तरता दिने क्रममा आवश्यकता त भइहाल्छ नि
है। त्यसपछि यी देशहरू घुम्ने क्रममा जस्तो कम्युनिकेसनको समस्या तपाईँलाई पर्थ्यो होला होइन, जस्तो ट्र्याकको समस्या पर्थ्यो होला, वा तपाईँसँग त्यो त म्याप हुन सक्थ्यो ट्र्याकको लागि होइन? विशेष गरी त्यहाँका मान्छेहरूसँगको कम्युनिकेसनको समस्या चाहिँ अलिक रहन्थ्यो होला होइन? जस्तो सञ्चार, तपाईँ यहाँ पुग्नु भएको छ, म नेपाली हुँ भनेर चिनाउनुको लागि अलिकति त्यो सञ्चारको समस्या त पर्थ्यो होला नि।
हुन्छ। अब भाषा नै सबभन्दा ठुलो माध्यम हो, एकअर्कालाई परिचय गराउने भन्छौँ हामी। त्यसलाई अन्तर्राष्ट्रिय भाषा भनेको अङ्ग्रेजी भन्छौँ। त्यो अङ्ग्रेजी भाषा पनि नचल्ने ठाउँहरू छन् धेरै संसारमा।
हो नि,
म चाहिँ इसाराको भाषा चाहिँ अन्तर्राष्ट्रिय भाषा भन्छु। वास्तवमा त्यही रहेछ, अन्तर्राष्ट्रिय भाषा भनेको चाहिँ इसाराको भाषा। जहाँ चाहिँ बोलिने भाषा काम लाग्दैन, उपयोग हुँदैन, त्यस्तो ठाउँमा चाहिँ उही इसाराकै भाषा चलाउनु पर्ने आवश्यकता। तर कहिलेकाहीँ यस्तो अवस्था नै आउँदो रहेछ कि इसाराको भाषा नचल्नेहरू नि हुँदो रहेछ, नबुझिने, नचल्ने भन्ने त भएन, नबुझ्ने। म चाइनामा सुरु सुरुका दिनहरूमा चाइनातिर हिँड्दाखेरि त्यो बेलामा मोबाइल फोनको विकास भइसकेको थिएन। अनि साँझ पर्ने, साइकल कुदाउँदै कुदाउँदै गयो, साँझ पर्ने, अनि सुत्ने ठाउँ पाइन्छ भनेर सोध्यो कतै, मान्छेहरूले चाहिँ टेलिफोन ल्याएर दिन्थ्यो कि
फोन माग्यो भन्दा
फोनमा आयो भनेर, खान पाइन्छ भन्यो, भोक लाग्यो भन्ने त्यही त हो नि इसारा, सामान्य इसारा, खाना पाइन्छ भन्ने त संसारको इसारा त त्यही नै हो। तर चाइनिजहरूले भात खान पाइन्छ भनेर पनि नबुझ्ने, हाम्रो चाहिँ भातको इसारा यस्तो हुँदो रहेछ, चाइनिजहरूको चाहिँ यस्तो त्यो चपस्टिक चलाएर खाने, त्यो सिन्का चलाएर खाने चलन भएर यस्तो हुँदो रहेछ।
यस हो,
अब एउटा चाइनिज नेपालमा आयो र मलाई भात खान देऊ भन्यो भने त त्यसले के पाउँछ त?
चुरोट माग्ने,
चुरोट पाउँछ त्यसले। त्यस कारण कहिलेकाहीँ त्यो साङ्केतिक भाषाहरू पनि उपयोग नहुँदा रहेछन्।
त्यसले पनि समस्या गरायो।
तर अब मैले जहाँ जहाँ पुगेँ, जहाँ अङ्ग्रेजी भाषा बुझिएन त्यहाँ चाहिँ साङ्केतिक भाषाकै रूपमा प्रयोग गरेर चलाएँ।
घुम्नको लागि सुरुमा त तपाईँ आफ्नै ढङ्गले सामान्य ढङ्गले घुम्दै जानुभयो, पछि सरकारले यहाँका मानिसहरूले केही सहयोगको वातावरण बन्यो?
पछि अब घुम्ने देशहरू बढ्दै गए, घुमेका देशहरू बढ्दै गए, मान्छेमा विश्वास पलाउँदै गयो, सञ्चार माध्यमहरूले अन्तर्वार्ता थप्दै गए। क्रमशः अब सुरुमा त मान्छेहरूले कतिपय भने पुष्कर साइकलबाट संसार घुम्छु भनेर हिँड्यो, दिल्लीबाटै फर्किन्छ पनि भने, दिल्ली नागेर गयो, अब जापानमा पासपोर्ट च्यातेर बस्छ भने जापान नागेर गयो, अमेरिकामा त साइकल फाल्छ फाल्छ भने अमेरिकामा पनि साइकल फालिएन, किनभने मेरो सपना, मेरो उद्देश्य, मेरो लक्ष्य, मेरो गन्तव्य र अर्कै थियो। त्यसकारण ती पछिल्लो समयमा चाहिँ मान्छेहरूमा विश्वास, साथीहरूमा अथवा अरू विदेशीहरूमा पनि विश्वास बढ्दै गयो, विश्वासको भावना पलाउँदै गयो र सहयोग पाउँदै गएँ। यात्रामा हरेक दिन भेटिएका असल मान्छेहरूको सहयोग नै हो मेरो सफलताको उद्देश्य, रहस्य भनेको। म संसार घुम्ला अनि नेपाल फर्कौँला, नेपाल फर्के पछाडि सरकारले मान सम्मान, मान मनितो, तकमा, पुरस्कार, भत्ता, जागिर देला भनेर म संसार घुम्न गएको होइन। म आफ्नो उद्देश्यले, आफ्नो सपनाले, भलै मेरो सपनासँग देशको झन्डा साइकलमा फहराइरहेको हुन्थ्यो, त्यो अर्को कुरा हो, तर त्यो सरकारसँगको, सरकारले गर्ने कुनै कल्पनीय सपनासँग यो होला यो होला भनेर गएको होइन। तर मलाई सरकारले अहिलेसम्म एक थुङ्गा फुल पनि दिएको छैन र मैले त्यो आशा पनि गरेको छैन।
यो एउटा दुःखदायी अवस्था छँदैछ। अर्को कुरा, तपाईँ आफैलाई चाहिँ तपाईँको एउटा धोको थियो नि, ठुलो सपना थियो म संसार घुम्छु भन्ने, नघुमेको अवस्थाको पुष्कर शाह र घुमिसकेपछिको पुष्कर शाहमा आफैलाई चाहिँ सन्तोषको लेभलमा, सन्तोषको तहमा होइन, सोचाइको तहमा कति खुसी महसुस गर्नुभएको छ?
अब आजभन्दा विश्व साइकल यात्रा प्रारम्भ गर्नु अगाडिको पुष्कर शाह र अहिले पुष्कर शाहमा उही मेरो आमा र मेरो परिचय जस्तै अलिक फरक फरक जस्तै भएको छ। उहिले मेरो आमाको छोरा भन्थ्यो भने अहिले आमालाई पुष्कर शाहको आमा भन्छन्, त्यस्तै हो। हिजो म विश्वयात्रामा नगएर एउटा मास्टर बनेको भए 10 बजे स्कुल गयो, 4 बजे घर आयो, दिनभरि 6 घन्टा भुरा गोठालो भएर तिनै संसार हुन्थ्यो मेरो, त्यहीँभित्र संसार अटाउँथ्यो। तर म त्यो संसारलाई अझ फराकिलो बनाउने सोच लिएर संसार पढ्ने विद्यार्थी भएर गएँ। संसार घुमेको त होइन, म संसारको धेरै भूभाग पुगेको हो। मैले 150वटा देश घुमेँ, त्यसकारण संसारको धेरै भूभाग हो त्यो। संसारको धेरै भूभागको पानी खाएर आएँ, संसारको धेरै भूभागको पानीले नुहाएर आएँ, संसारको धेरै माटोमा टेकेर छोएर स्पर्श गरेर आएँ, संसारको माटोको सुगन्ध बोकेर आएँ। र अहिले पछिल्लो समय पुष्कर शाह भनेर तपाईँले यहाँ चिनेर यहाँ बोलाइदिनु भयो, त्यही हो परिचय बदलिएको भन्ने। तर एउटा जीवन काफी छैन संसार हेर्नलाई।
वाह, एउटा जीवन काफी छैन। अर्को कुरा, ग्लोबलाइजेसन, यो भूमण्डलीकरणलाई विश्वास गर्नेहरूले त के भन्छन् भने संसार नै एउटा देश हो होइन, तर हामीले विभाजन कोरेका छौँ, सीमा कोरेका छौँ, विश्वलाई फरक फरक देशहरूमा फरक फरक भूगोलहरूमा विभाजन गरेका छौँ। तपाईँलाई चाहिँ कुनै देशमा पुगेपछि, कुनै ठाउँमा पुगेपछि त्यो ठाउँ हेरेपछि चाहिँ यो ठाउँ जस्तो मेरो ठाउँ भइदिए वा म चाहिँ यहीँको बासिन्दा हुन पाए भन्ने जस्तो लाग्यो कि लागेन?
कहिलेकाहीँ सुन्दर प्रकृतिहरूले हरेक मान्छेलाई क्षणिक आकर्षण गर्छ नै, होइन? तर अब हिमालको सुन्दरता आफ्नो ठाउँमा छ, मरुभूमिको सुन्दरता आफ्नो ठाउँमा छ। कहाँ रमाउने भन्ने मात्रै हो, कसरी रमाउने भन्ने मात्रै हो। मलाई 150वटा देश घुम्दा संसारका सुन्दर सुन्दर भूमिहरू, मानव निर्मित सबै सातै आश्चर्यलाई पनि छोएर आएँ मैले, होइन? संसारको सबैभन्दा ठुलो विशाल दशौं हजार किलोमिटर लामो सहारा मरुभूमिमा पनि बालुवामाथि सुतेर आएँ म। संसारको सबैभन्दा लामो नाइल नदीको पानीले नुहाएर पानी खाएर पनि आएँ म। त्यसकारण त्यो कहाँ कसरी रमाउने भन्ने मात्रै हो। आकर्षण गर्छ ती आकर्षण चिजहरूले, तर संसारमा सबैभन्दा सुन्दर देश भनेको मेरो देश हो। 1000 किलोमिटर लम्बाइ र लगभग 250 किलोमिटर चौडाइमा यो देश संसारकै सबैभन्दा सुन्दर हिरा हो। हामी हिरामाथि टेकेर हिरा खोजिरहेछौँ मात्रै हामी चाहिँ हिरा गोठालो भयौँ र यो सुन्दर हिरालाई चम्काउने असल कर्मीहरू भेटिएनन् यो देशमा, असल राजनीतिक कर्मीहरू भेटिएनन् यो देशमा। यही देश हो, म उभिएको माटो नै संसारको सबैभन्दा सुन्दर देश।
मलाई अब यो इन्टरभ्यू योभन्दा बढी तन्काउन मन लागेन। तपाईँलाई हाम्रो कार्यक्रममा आइदिनु भएकोमा हार्दिक धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई पनि।
धन्यवाद। पुष्कर शाह भन्दै हुनुहुन्थ्यो, मलाई सम्पूर्ण देशहरू, विश्वका सम्पूर्ण देशहरू, सम्पूर्ण ठाउँहरू घुमिसकेपछि सबभन्दा बढी महत्त्वको र सबभन्दा प्रेमपूर्ण लागेको देश मेरो देश हो। मेरो देश हिराको टुक्रा हो। हामी हिरामाथि बसेर हिरा खोजिरहेका छौँ। मैले इन्टरभ्यूलाई यहीँ रोकेँ। आदरणीय दर्शकवृन्द, हामी सिर्जनाको सुसेली कार्यक्रम अवधिमा थियौँ। मसँग आज हुनुहुन्थ्यो पुष्कर शाह। उहाँको पछिल्लो समय एउटा कृति बजारमा आएको छ, संसारलाई 5.5 फनको। यहाँहरूले पनि किनेर पढिदिनु होला, उहाँलाई सुझाव सल्लाह दिनुहोला। उहाँ कहीँ कतै चुक्नु भएको छ भने उहाँले भन्दै हुनुहुन्थ्यो इमान्दार बन्ने प्रयास गरेको छु, इमान्दार छु मेरो अर्थमा, कहीँ चुक्नु भएको भए यसो जानकारी गराउनुहोला। आजको कार्यक्रमबाट म नियमित प्रस्तुता सुभाष खनाल, सिर्जनाको सुशेलीको सम्पूर्ण टिम, मलाई प्रविधिमा सहयोग गर्ने मनिल महतो, सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। अर्को हप्ता उही समय पुनः उपस्थित हुनेछौँ।